संघीयताको सीमांकनप्रति असन्तुष्टि जनाउदै सुर्खेतमा भएको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलन नियन्त्रण बाहिर गएपछि स्थानीय प्रशासनले दिउँसो 1 बजेदेखि साँझ 9 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ।
कर्फ्यू आदेशपछि पनि आन्दोलनकारीहरू ढुङ्गामुढामा उत्रिएपछि प्रहरीले चलाएको गोली लागेर दुई आन्दोलनकारीको मृत्यु भएको छ। मृतक सुर्खेतकै टीकाराम गौतम र यामबहादुर विसी रहेको जिल्ला प्रशासन कार्यालयका हितप्रसाद पौडेलले जानकारी गराउनुभयो। आन्दोलनकारीहरूले नेपाली कंग्रेसका नेता एवं सुर्खेत क्षेत्र नम्बर 1 का सभासद पूर्णबहादुर खड्काको वीरेन्द्रनगर 8 इतराम स्थित घरमा आक्रमण गर्न खोज्दा स्थिति तनावग्रस्त भएको हो। यसअघि आन्दोलनकारीले सुर्खेत स्थित विभिन्न राजनीतिक दलहरूको पार्टी कार्यालयमा समेत तोडफोड गरेका थिए। प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालय भित्रै पसेर सीसीटीभी क्यामेरा, टेलिभिजन, फर्निचर तोडफोड गरेको प्रहरीले जनाएको छ। आन्दोलनकारीले प्रहरीको गाडीसहित 6वटा सवारी साधनमा पनि आगजनी गरेका छन्। गाडीमा रहेका नेपाल प्रहरीका चालक प्रहरी जवान वीर विष्टलाई बाहिर निस्कनै नदिई आन्दोलनकारीले आगो लगाएका थिए। बल्ल तल्ल गाडीबाट निस्केर ज्यान जोगाए पनि विष्टको हात जलेको छ। प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज गर्नुका साथै हवाई फायर र अश्रु ग्यास पनि प्रहार गरेको छ।
के सडकमा झन् त्यो उठाउँदै आउँछ। पेल्छन् नि अनि। अब
आन्दोलनकारीको ढुङ्गा प्रहारबाट सशस्त्र प्रहरीका डीएसपी निरज देवकोटाको खुट्टा भाँचिएको छ भने प्रहरी र प्रदर्शनकारी गरी करिब 1.5 दर्जन घाइते भएका छन्। प्रस्तावित संघीयताको सीमांकनमा सुर्खेत लगायत मध्यपश्चिमका 8 जिल्लालाई 6 नम्बर प्रदेशमा पारिएको विरोधमा सुर्खेतवासी आन्दोलनमा उत्रिएका हुन्, जस अन्तर्गत आज सुर्खेत बन्दको आह्वान गरिएको हो। कर्णालीका 5 जिल्लाहरूसहित भेरीका सुर्खेत, जाजरकोट र दैलेखलाई सुदूरपश्चिममा पारिएको भन्दै नागरिकहरू आन्दोलित भएका छन्। आन्दोलनकारीले भेरी कर्णालीलाई छुट्टै राज्य घोषणा गर्नुपर्ने समेत बताएका छन्। बन्दमा जिल्लाका सबै राजनीतिक दल, सङ्घ संस्था तथा स्थानीयवासीले एकबद्धता जनाएका छन्। मध्यपश्चिमलाई अखण्ड भएको घोषणा नभएसम्म आन्दोलन नरोकिने प्रदर्शनकारीले बताएका छन्।
र आजको मेन न्युज कि संघीयतामा प्रदेशको सीमाङ्कनलाई लिएर जनआक्रोश, जनअसन्तुष्टि बढेको छ र सुर्खेतमा दुईजनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने अर्का एकजनाको मृत्यु भएको न्युज, अपुष्ट न्युज आएको छ र दर्जनौँ घाइते भएका छन्। यही विषयमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ मध्य क्षेत्रीय प्रहरी प्रमुख डीआईजी केशव अधिकारी। डीआईजी अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अधिकारीज्यू, सुर्खेतमा के भयो र प्रहरीले निशस्त्र जसले शान्तिपूर्ण रूपमा सरकारसँग अथवा राज्यसँग सीमाङ्कनका विषयमा असन्तुष्टि जाहेर गरिरहेका थिए, उनीहरूलाई गोली हान्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
होइन, शान्तिपूर्ण जुलुस हुँदासम्म हाम्रा प्रहरीहरू पनि बाट कुनै पनि बल प्रयोग भएको थिएन। यहाँहरूले जानकारी पाइसक्नु भएको छ।
प्रहरीको गोलीबाट मारिएका छन् मानिसहरू, जनताहरू।
धेरै धेरै सुन्नुहोस्, धेरै प्रहरीहरू हताहत भएका छन्। तपाईँको एसपी चढ्ने गाडी लगायत धेरै गाडीहरू क्षति भएको छ। विभिन्न व्यक्तिहरूको घरमा आक्रमण भएको पनि यहाँले देख्नु भएकै छ।
अधिकारीज्यू, छोटकरीमा कि गोली हान्दासम्मको अवस्था कसरी सिर्जना भयो त्यसलाई वर्णन गरिदिनुहोस्।
त्यसले गर्दा होइन, यो कस्तो भन्दाखेरि प्रहरीहरू धेरै हताहत पनि भए र व्यक्तिको सार्वजनिक सम्पत्ति जोगाउनु हामी सुरक्षाकर्मीहरूको कर्तव्य पनि हो। हामीहरूले एकैचोटि अन्तिम बल प्रयोग गरेको छैन। मैले अहिलेसम्म जिल्ला प्रहरी कार्यालयहरूबाट प्राप्त गरेको इन्फर्मेसन अनुसार एकैचोटि चाहिँ नि प्रहरी त्यो अवस्थामा आएको होइन। प्रहरीको गाडी जलेका छन्, हाई ऱ्याङ्किङ पुलिस अफसरहरू घाइते भएका छन्। अहिले पनि तपाईँको 3जना प्रहरीहरू चाहिँ सिरियस अवस्थामा काठमाडौँमा रिफर भएका छन्। अब पूर्व गृहमन्त्रीज्यूको चाहिँ घर पनि मा पनि धेरै यहाँले थाहा पाइसक्नुभयो होला, क्षति भएको छ। यी सम्पूर्ण कुराहरूलाई नियन्त्रणमा लिनको लागि थप जनधनको क्षति नहोस् भन्नको लागि हामीले कानुन प्रदत्त अधिकार अनुसार हामीहरूले बल प्रयोग गर्ने सिलसिलामा लाठी प्रयोग पनि भएको हो, टियर ग्यास पनि हानिएको हो। अन्तिम आत्मबल तपाईँको आत्मरक्षाको अवस्था पनि आयो, भौतिक सम्पत्तिको धेरै क्षति पुग्ने अवस्था पनि आएको हुँदा आवश्यकता अनुसार प्रहरीले बल चाहिँ प्रयोग भएको छ। अब त्यो सम्बन्धमा कति क्षति भयो, हाम्रो तर्फबाट के भयो, उहाँहरूको तर्फबाट के भयो, त्यो सम्बन्धमा अब अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट डेटा सङ्कलनको काम चाहिँ हुँदैछ।
डीआईजी अधिकारीज्यू, यस्तो संवेदनशील अवस्थामा सुरक्षा अवस्था कडा नबनाइएको जस्तो हामीले सरसर्ती हेर्दा महसुस गरेका छौँ। के त्यो सुरक्षा व्यवस्था राम्रो थियो त्यो समयमा?
होइन, त्योभन्दा बढी सुरक्षा व्यवस्था के हुन सक्छ र? हामी फिल्डमै खटेका छौँ। म क्षेत्रीय प्रमुखको रूपमा मैले अनुगमन आफै गएको छु, म आफै फिल्डमा गएको छु। मैले प्रहरीहरूलाई संयमित भएर बल प्रयोग गर्न मैले आदेश दिएको छु। म आफै छु फिल्डमा, हेर्नुहोस्।
तर प्रहरी संयम भएको उदाहरण हो कि मानिसहरूलाई गोली हान्नुपर्ने?
त्यसले गर्दा हाम्रो व्यवस्थापनमा कमी, हाम्रो सुन्नुहोस् न, हाम्रो व्यवस्थापनमा कमी कमजोरी कतै पनि भएको छैन। प्रहरीको काम भनेको सर्वसाधारण नागरिकको जीवन रक्षा गर्नु हो, सम्पत्तिको रक्षा गर्नु हो।
जनताले प्रहरी उप के गरेर प्रहरीले गोली हान्नुपर्ने स्थितिको सिर्जना भयो?
अब प्रहरी घाइते भएको छ। अब मेरो एकजना बडीगार्ड समेत चाहिँ सिरियस अवस्थामा काठमाडौँ रिफर भएको छ। अन्य सशस्त्रका प्रहरी अधिकृतहरू पनि घाइते भएको चाहिँ अवस्था छ।
डीआईजी अधिकारीज्यू, सुर्खेतको पछिल्लो अवस्थाको बारेमा चाहिँ हामीलाई जानकारी गराउनुहोस्।
अहिले हामीहरूले थप जनशक्ति पनि मगाएका छौँ। हामीसँग प्राप्त भएका जनशक्तिहरूलाई व्यवस्थित रूपमा हामी भोलिबाट पनि, भोलि बिहानैदेखि पनि, अहिले रातिबाट पनि धेरै प्रहरीहरू चाहिँ फिल्डमा खटिएको अवस्था छ र भोलि बिहान अर्ली आवरमा पनि क्षति नहुने हिसाबले चाहिँ हामीहरूले जनशक्ति परिचालन गर्ने व्यवस्था मिलाएका छौँ।
अहिले 9 बजेसम्मलाई कर्फ्यू लगाइएको छ, भोलि कर्फ्यू लगाइन्छ अथवा हटाइन्छ सुर्खेतमा?
अब हेर्नुहोस्, यो जिल्ला सुरक्षा समितिमा रहेका अधिकृतहरूले सिडिओ साहबहरूबाट अहिले पनि बैठक उहाँहरूको भएको छ, बैठक भइरहेको छ। फिल्डमा चाहिँ उहाँहरूले प्रत्यक्ष रूपले फिल्डको तपाईँको कारवाहीमा उहाँहरू जवाबदेही चाहिँ हुने हुँदा उहाँहरू अहिले बैठकमै हुनुहुन्छ। अनि उहाँहरूको बैठकबाट निर्णय भएपछि आवश्यकता अनुसार लाउन पर्ने हो कि होइन, त्यो सम्बन्धमा मलाई पनि मेरो मातहतमा रहेका अधिकृतहरूबाट जानकारी आउँदैछ।
अन्त्यमा यो घटनाको अनुसन्धान गर्नको लागि कुनै समिति निर्माण गर्नुहुन्छ तपाईँको तहबाट?
होइन, त्यो त डेफिनेटली हुन्छ नि। यो भौतिक क्षति हामीतर्फ उहाँहरूतर्फ कसरी भयो, कमी कमजोरी के भयो, त्यो त तपाईँको विश्लेषण चाहिँ नि गर्नुपर्छ। विश्लेषण गरेर आउँदा दिनहरूमा जनतासँगको चाहिँ नि सुमधुर सम्बन्ध राखेर हाम्रा चाहिँ प्रहरी कारवाही अगाडि बढाउने सवालमा त हामी संवेदनशील चाहिँ हुन्छौँ नै।
हस्, धन्यवाद। धन्यवाद अधिकारीज्यू।
हजुर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मध्यपश्चिम प्रहरी प्रमुख डीआईजी केशव अधिकारी र हामीले सुर्खेतको पछिल्लो अवस्थाको विषयमा र त्यहाँ भएको घटना, प्रहरीसँगको झडपका क्रममा दुई नागरिकको मृत्यु भएको थियो भने अनि थुप्रै घाइते भएको न्युजहरू प्राप्त भएका छन्। यसबीचमा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी ढकाल। ढकालज्यू, यहाँलाई स्वागत छ। ढकालज्यू, यहाँलाई स्वागत छ। यसैबीच हाम्रा सुर्खेत स्थित टिभी जर्नालिस्ट राजु कोइराला प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। राजु, सुर्खेतको पछिल्लो अवस्था के रहेको छ?
सुर्खेतमा चाहिँ अब यो अहिले चाहिँ 1 बजीदेखि 9 बजीसम्म कर्फ्यू चाहिँ जारी गरिएको छ भने पूर्व गृहमन्त्री खड्काको घरमा चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीका सयौँजना चाहिँ प्रहरीहरू चाहिँ तैनात राखिएको छ भने अहिले सुर्खेत बजार चाहिँ एकदमै बन्द सुनसान भएर चाहिँ यो अहिले एकदमै चाहिँ उ भयो, के अरे कर्फ्यू आदेश भएको हुनाले एकदम सुनसान छ।
कति पुग्यो अनि घाइतेहरूको अवस्था कस्तो छ त्यो बारेमा हामीलाई जानकारी गराउनुहोस्।
अहिले सुर्खेतमा चाहिँ नेपाल प्रहरीको तर्फबाट चाहिँ करिब 20 जना घाइते भएका छन् भने नेपाल प्रहरी सशस्त्र प्रहरी गरेर र सर्वसाधारण आन्दोलनकारीहरू चाहिँ 18 जनालाई गोली लागेको छ भने 2 जनाको मृत्यु भइसकेको छ।
उहाँ हुनुहुन्थ्यो सुर्खेत स्थित हाम्रा टिभी जर्नालिस्ट राजु कोइराला। र दर्शकहरू, राजनैतिक दलहरूले, खास गरी प्रमुख चार राजनैतिक दलहरूले सर्वबुद्धे सहमति गरेर मस्यौदा संविधान निर्माण गरेका थिए, जहाँ 8वटा प्रदेश निर्माण गर्ने दलहरूबीच सहमति भएको थियो। तर मस्यौदा संविधान निर्माण गर्दासम्म उनीहरूबीच जनतामा लगे, त्यो मस्यौदा संविधानलाई जनतामा लगेर जनताको राय सुझावका आधारमा, जनताको दबावका आधारमा त्यति धेरै प्रदेशको सङ्ख्या घटाइनुपर्छ र घटाइनुपर्छ भने जनताको सुझावपछि राजनैतिक दलका नेताहरू 6 प्रदेशमा झर्न बाध्य भए र त्यो 6 प्रदेशमा राजनैतिक दलहरू बीचमा सहमति कायम भएको 24 घण्टा पनि नबित्दै फेरि जनआक्रोश, जनअसन्तुष्टि बढेको छ त्यो 6 प्रदेशको सीमाङ्कनको विषयलाई लिएर। र उनीहरू बीचमा 6 प्रदेशको सीमाङ्कन एकपटक सहमति भइसकेपछि फेरि पनि अर्को सहमतिमा पनि जनताहरूको असन्तुष्टि देखिएको छ। यही विषयमा कुरा गर्नको लागि हाम्रो स्टुडियो 3मा टिभी जर्नालिस्ट नवराज पाण्डे हुनुहुन्छ। नवराज, यहाँलाई स्वागत छ।
हजुर
नवराज, 8वटा प्रदेशमा सहमति जनाएका प्रमुख राजनैतिक दलका नेताहरू 6 प्रदेश र सीमाङ्कनसम्म सहमति जुटाउँदाखेरि फेरि पनि जनआक्रोश, जनअसन्तुष्टि देखिएको छ। कतै अखण्डताको नारा आएको छ, कतै खण्डीकरणको नारा आएको छ, कतै गोली चलेको छ, कतै आगो दन्किएको छ। यो जे जति भइरहेको छ र अब राजनैतिक दलका नेताहरू बीचमा जे जति सीमाङ्कन विषय लिएर सहमति भएको छ, उनीहरूले पुनर्विचार अथवा यसलाई सच्याउँछन्?
विकास, पक्कै पनि यसमा दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला चाहिँ हाम्रा दलका नेताहरू यस्तो परिस्थितिबाट गुज्रिरहेका छन्, उनीहरू आफू जे निर्णय गर्छन् त्यो निर्णयमा अडिग रहन सक्ने संस्कार अहिलेसम्म विकास हुन सकेको छैन। तपाईँले अहिले भर्खरै मात्रै पनि उल्लेख गर्नुभयो, जसरी संविधानको प्रारम्भिक मस्यौदा जारी गर्ने सहमति गरेका दलहरूले मुलुकलाई 8 प्रदेश पहिचान र सामर्थ्यका आधारमा 4 र 5 प्रदेश, जसरी 4 पहिचान र सामर्थ्यमा 5 गरी 8 प्रदेशमा जुन सहमति गरेका थिए, यसको 2 साता नबित्दै फेरि पनि दलहरू 6 प्रदेशसहित जान पुगे र पछिल्लो समय फेरि अर्को निर्णय दलहरूले के गरे भने सीमाङ्कनको विषय टुङ्ग्याएर अघि बढ्नुपर्छ भनेर सैद्धान्तिक सहमति गर्दै दलहरूले 4 दिनको सहमति पाएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले झन्डै 1.5 साता लगाएर 6 प्रदेश यसको सीमाङ्कनको एउटा खाका बनायो। यसले के देखाउँछ भने एउटा त जटिल विषय यसको निरूपण गर्नु आफैमा सकारात्मक पक्ष हो, तर जुन सीमाङ्कन आफैमा जटिल विषय थियो।
नवराज, जुन अहिले जनआक्रोश, जनअसन्तुष्टि देखिएको छ नि, यसमा राजनैतिक दलहरूले पुनर्विचार सच्याउलान्?
यसमा त्यस्तो अवस्था जसरी पछिल्लो समय दलहरूको परिस्थिति हेर्दा उनीहरू यो निर्णयबाट फेरि पछाडि फर्कन सक्ने सम्भावना चाहिँ जीवित छ, किनभने हाम्रा नेताहरू आफ्नो निर्णयमा अडिग रहने संस्कार बसेको छैन। तर विकास, हामी के सजग हुनुपर्छ भने नेताहरू आफूले जे निर्णय गर्दै जान्छन् त्यसलाई फेरि परिमार्जित वा त्यो निर्णयबाट फर्किँदै गर्दा राजनीति तथा स्थायित्व भने जारी हुँदैन।
नवराज, एउटा उदाहरण हेरौँ न कि केही समय अघि बाराको सिमारा, त्यसै गरी रौतहट लगायतका जिल्लाहरूमा सेवा केन्द्र स्थापनाको विषयलाई लिएर त्यति ठुलो विवाद भएको थियो जसलाई सरकारले थेग्न सकेन र पुरानै स्थानमा फर्कन बाध्य भयो अथवा आफ्नो निर्णय उल्ट्याउन सरकार बाध्य भयो। यो सीमाङ्कन जस्तो मुद्दा जहाँ गोली चलेको छ, आगो लागेको छ विभिन्न जिल्लाहरूमा, त्यसै गरी सडकमा जनताहरू ओर्लिएका छन्, राजनीतिक दलका नेताहरू संविधान सभाले ठेक्न सक्छ?
पक्कै पनि तपाईँले उल्लेख गर्नुभयो जुन विकेन्द्रीकरणको अवधारणा अनुसार एउटा सेवा केन्द्र स्थानान्तरण पनि होइन, त्यो एउटा नयाँ स्थापना गर्ने सवालमा त निर्णयमा आफ्नो अडिग रहन नसक्ने सरकार र अहिलेको राजनीतिक नेतृत्व पछिल्लो समय जुन अवैज्ञानिक रूपमा जसरी प्रदेशको सीमाङ्कन भएको छ वा जनताको भावना सम्बोधन नगरिकन जनप्रतिनिधिलाई कुनै राय सुझाव नलिकन सीमाङ्कन गरिएको छ, यो आफैमा वैज्ञानिक छैन भनेर नागरिकहरूले बताइरहँदा यसबाट फेरि दलहरू फर्किए भने एउटा राजनीतिक स्थायित्व र संविधानको टिकाउपन, दिगो संविधानको कल्पनामा पनि कतै तुषारपात हुन्छ कि भन्ने प्रश्न पक्कै उब्जिएको छ।
नवराज, यो देश संघीयताको विषयमा, देश चाहिँ संघीयताकोमा अब सीमाङ्कनको विषयमा लिएर चाहिँ आम मानिसहरू जसरी आक्रोशित बनेका छन्, हरेक मान्छेलाई चाहिँ आफ्नो जिल्ला अखण्ड चाहिएको छ, आफ्नो अञ्चल अखण्ड चाहिएको छ, आफ्नो जिल्ला टुक्रिँदा उनीहरू आक्रोशित बनेका छन्। यसले चाहिँ कस्तो स्थितिको सङ्केत गर्छ?
यसमा दुईटा कुरा के छ भने जसरी सीमाङ्कनको विषयमा जिल्लाहरू नटुक्र्याइने पूर्व प्रतिबद्धता थियो, त्यसमा पनि केही जिल्ला टुक्रिएपछि स्वत।
नवराज, तपाईँलाई रोक्न चाहन्छु र यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी ढकाल। ढकालज्यू, यहाँलाई स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
र ढकालज्यू, आज देशका विभिन्न स्थानहरूमा कतै आगो बले, कतै गोली चल्यो, कतै जनताहरू नागरिकहरू सडकमा सदरमुकाममा ओर्लिए, यो स्थितिको समीक्षा तपाईँले कसरी गर्नुभएको छ गृह मन्त्रालयमा रहेर?
हजुर, अब यो यहाँले भनेको कुराहरू ठिकै हो। अब यो संविधानको मसौदा र सीमाङ्कनको विषयमा क्षेत्र को विषयलाई लिएर विभिन्न जिल्लाहरूमा असन्तुष्टि बढेको देखिएको छ। त्यही क्रममा सुर्खेतमा आज अलि अप्रिय घटना पनि भयो। बिहानैदेखि सबै पक्षहरू त्यो सीमाङ्कनको विषयमा लिएर अब यो सुर्खेतलाई आफूले चाहेको क्षेत्रमा नभएको भन्ने विषयलाई लिएर चाहिँ असन्तुष्टि देखियो र अत्यन्त स्थिति तनावपूर्ण थियो। र चाहिँ सरकारी कार्यालयहरू, सरकारी तथा निजी सवारी साधनहरूमा आगजनी पनि भयो। प्रहरीले चाहिँ धेरै संयमितता अपनायो।
तर कसरी संयम देखियो र ढकालज्यू, मानिसहरू मारिए, जनताहरू, निशस्त्र जनताहरू, शान्तिपूर्ण रूपमा आफ्ना मागहरू राखिरहेका जनताहरू माथि गोली हानियो, कसरी राज्य संयम देखियो ढकालज्यू?
अपनाउँदै पनि चाहिँ ढुङ्गामुढा र चाहिँ आगजनी भएपछि अब यहाँले चाहिँ त्यो स्थितिको प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ हुँदैन मलाई थाहा छैन। तर त्यो स्थिति हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ अब गाडीहरूमा आगजनी गर्ने, प्रशासन कार्यालय लगायत त्यहाँ चाहिँ तोडफोड गर्ने, नापी कार्यालय, मालपोत कार्यालय र अनि नगरपालिका जस्ता ठाउँहरूमा चाहिँ तोडफोड भएका कुराहरू चाहिँ यसलाई त शान्तपूर्ण त भन्न त सकिँदैन।
अब यी समस्याको समाधान चाहिँ कसरी हुन्छ?
समस्याको समाधान त राजनीतिक हो नि, यहाँलाई थाहा छँदैछ नि। यो राजनीति प्रशासनले
अबको सुरक्षा रणनीति भन्न खोजेको ढकालजी, जस्तो अब भोलिका दिनबाट सुरक्षा संवेदनशीलता बढ्दै गएको छ, भोलिका दिनबाट जुन बढ्दो सुरक्षा संवेदनशीलता छ यसलाई हेरेर सुरक्षा रणनीति कसरी योजना बनाउँछ गृह मन्त्रालयले?
सुरक्षा रणनीति गृह मन्त्रालयले बनाउँछ नै, बनाइ पनि राखेको छ। सुरक्षा शान्ति सुरक्षा यो कुराहरू चाहिँ अब यो यहाँलाई चाहिँ भन्ने जुन संवेदनशील कुराहरू र शान्ति सुरक्षा कसरी गर्ने भन्ने विषयमा शान्ति सुरक्षा पर्याप्त बनाइएको छ, योजनाहरू छन्।
कस्तो छ त्यो योजना?
म यति नै भन्न चाहन्छु यहाँलाई। र चाहिँ अरू कुराहरू चाहिँ अब सर्वसाधारण जनताले अब जब कि सम्पूर्ण नागरिकहरू अब कुनै सबै चाहिँ अब यसको विरुद्धमा आइसकेपछि चाहिँ एउटा प्रहरीले मात्रै शान्ति कायम गर्न सक्छ र त्यो कुरा त सुरक्षा कायम गर्ने सन्दर्भमा स्थानीय निकायहरू, स्थानीय जनताहरू।
अन्त्यमा ढकालजी, जुन सुर्खेतमा जुन घटना भयो यसलाई लिएर गृह मन्त्रालयले छानबिन गर्छ अथवा अन्य जुन जुन जिल्लाहरूमा प्रहरीबाट ज्यादती भयो भनिएको छ ती स्थानहरूमा गृह मन्त्रालयले छानबिन गर्छ?
अब यो प्रहरीको ज्यादती भन्ने किसिमको कुरो एकपक्षीय रूपमा चाहिँ भन्न अब हुने हो होइन, यहाँले कसरी कुन कसरी चाहिँ कुरा गर्नुभएको छ। प्रहरीहरू चाहिँ घाइते भएका छन्, ढुङ्गामुढा भएको छ, सार्वजनिक सम्पत्ति जो को आगजनी भएको छ, त्यो गर्दाखेरि पनि केही नै केही नगर्ने हो भने त राज्यमा प्रहरी पनि चाहिएन, कुनै शान्ति सुरक्षा गर्ने नै चाहिएन। तर संयमित भएर धेरै समयसम्म गर्दा सम्झाइ बुझाउँदाखेरि पनि नमानेपछि स्थानीय प्रशासन अनुसार, स्थानीय प्रशासन ऐन अनुसार त चाहिँ त्यो शान्ति सुरक्षा कायम राख्ने त स्थानीय निकायको अथवा स्थानीय प्रशासनको दायित्वभित्रै पर्छ नि त।
हस्, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी ढकाल र हामी थियौँ मेन न्युजमा।